कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अब चर्चा गरौं आँखामा हुने समस्या र उपचारबारे। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या भए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। हामीले आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न खाले समस्याहरू देखिन सक्छ। आँखा तुलनात्मक रूपमा हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग पनि हो। आँखाको स्याहार सुसार र आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे विशेषज्ञसँग गरिएको संवाद अबको क्रममा।
आँखा हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। आँखाले नै हामीले संसार देख्न पाएका छौं। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। सहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्ने र दृष्टिविहीन हुने जोखिम देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतन्धो सहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे आँखा रोग विशेषज्ञ डाक्टर कौशल पोखरेलसँग हामीले संवाद गरेका छौं।
आँखा सम्बन्धी अब संसारभरि नै मुख्य समस्याहरूका रूपमा लिएका अब रोगहरू जस्ता अब जलबिन्दु, मोतीबिन्दु भन्दा पनि सबैभन्दा धेरै अहिले पिरोलिरहेको समस्या भनेको चाहिँ नेपालका लागि साधारण आँखाका समस्याहरू जस्तो चाहिँ अब दृष्टिदोष, चस्मा लाउनु पर्ने समस्या। त्यो कारणले अब बच्चाहरूदेखि लिएर अब बुढेसकालको मान्छेहरूमा पनि प्राय यसले समस्या दिइरहेछ र प्राय बिरामीहरू चाहिँ यो प्लस अर्को अहिले चाहिँ एकदमै धेरै भनेको यो जुन पल्युसनको, हामीहरूको प्रदूषणको कारणले गर्दाखेरि एलर्जी लगायतका समस्या लिएर पनि धेरै आउनुहुन्छ।
जस्तै विश्वको अर्थात् अझ भन्नुपर्दा नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा होइन, यो आँखाका बिरामीहरू चाहिँ कति छन्, कतिको बढिरहेछन् त अहिले?
अब जनसङ्ख्या र उमेर बढे सँगसँगै अब सबै कारणले बढी चाहिँ रहेछ। अब अहिले पछिल्लो तथ्याङ्क हामीले हेर्ने भए यो 2000 अहिलेको जुन समय छ झन्डै 8 अर्ब जनसङ्ख्या छ संसारको, 7.9 बिलियन पपुलेसन छ। अब त्यसमध्ये WHO को हिसाबले चाहिँ 2.2 अर्ब जनसङ्ख्यामा चाहिँ केही न केही प्रकारको कि त दृष्टिको पर देख्ने समस्या कि त दृष्टि नजिकैको नदेख्ने समस्या देखिएको छ। अब यसमध्ये पनि आधा जनसङ्ख्या भनेको झन्डै 1 अर्ब जनसङ्ख्या चाहिँ केही न केही प्रकारले हामीले कि त जोगाउन सक्ने, जसलाई चाहिँ प्रिभेन्टेबल डिजिज भन्छौँ, अथवा हामीले उपचार गर्ने भनेको क्युरेबल डिजिज, यो खालको समस्यालाई पिरोलिरहनु भएको छ। भनेको हामीहरू अहिले कति पछाडि छौँ भन्ने कुरा देखाउँछ, धेरै मेहनत गर्न बाँकी छ भन्ने कुरा देखाउँछ। त्यस्तै अब नेपालको हिसाबले भन्नुपर्दा चाहिँ 1981 अब 1981मा एउटा सर्वेक्षण भएको थियो। त्यो सर्वेक्षणको रिपोर्ट अनुसार चाहिँ हामीहरूको नेपालमा दुइटै आँखाको दृष्टि कमजोर हुने भनेको दृष्टिविहीन नै भन्नुपर्दाखेरि 0.84% भनेको यो धेरै नै धेरै हो यो।
धेरै नै हो।
हजुर, अब अहिले पछिल्लो 2011मा गरेको सर्वेक्षणमा चाहिँ यसमा निकै राम्रो सुधार देखिएको छ। भनेको 0.35 पहिलाभन्दा हामीले 30 वर्षको दौरानमा चाहिँ आधा गर्न सक्षम भएको छौँ। त्यस्तै अहिले चाहिँ हामीहरूले अर्को गौरव गर्नुपर्ने कुरा भनेको हामीहरू साउथ इस्ट एसिया रिजनमै होइन अब पहिलो देश हौँ जसले चाहिँ ट्र्याकोमा जस्तो एकदमै भयङ्कर रोगलाई निर्मूल पार्न सफल भएको छौँ।
भनेपछि अहिले नेपालमा ट्र्याकोमा जुन समस्या हो त्यो छैन अहिले?
छैन त भन्न मिल्दैन। पब्लिक हेल्थ कन्सर्न भनेको अब त्यो लेभलमा चाहिँ छैन, जुन हामीहरू अहिले WHO को तर्फबाट चाहिँ निर्मूल अवस्था भनेर हामीहरूले सर्टिफिकेट पनि 2018मा चाहिँ रिसिभ गरेको।
ए, त्यो त एकदमै खुसीको कुरा।
हजुर।
अलिकति हामी मोतीबिन्दुको कुरा गरौँ होइन?
हजुर, स्योर।
जस्तै अब मोतीबिन्दु धेरैलाई सुनिन्छ होइन,
केही समय अगाडि त मोतीबिन्दु भएर चाहिँ आँखा नदेख्ने अवस्थासम्म पुग्यो भनेको पनि सुनिन्थ्यो।
हजुर।
अब उपचार अनि हाम्रो पद्धतिहरू धेरै आइसकेका छन्। के छ मोतीबिन्दु खास यसको उपचारको कुराहरू त हामी गरि नै हाल्छौँ।
हजुर हजुर।
खासमा मोतीबिन्दु के कारणले हुन्छ, यसबाटै सुरु गरौँ न।
अब मोतीबिन्दु भनेको चाहिँ हामीहरूको आँखाको नानीभन्दा पछाडि जुन कालो भाग हुन्छ त्योभन्दा पनि पछाडि एउटा प्रोटिनले बनेको अङ्ग हुन्छ।
हजुर।
त्यो चाहिँ नर्मल मान्छेको, स्वस्थ मान्छेको ट्रान्सपेरेन्ट हुन्छ भनेको पारदर्शी हुन्छ।
हजुर।
अब उमेरका कारण प्रमुख नै हो, सबैभन्दा ठुलो चाहिँ उमेरकै कारणले हो। त्यो बाहेक पनि हामीहरूले अरू रोगका लागि आँखामै अथवा शरीरमा चलाउने दबाईहरूले गर्दाखेरि पनि साइड इफेक्ट भएर हुनसक्छ।
हजुर।
त्यस्तै चोट लागेर हुनसक्छ, करेन्ट लागेर हुनसक्छ, बिजुली चम्केको कसैलाई त्यो इलेक्ट्रिक सक लागेको छ भने त्यसले पनि हुनसक्छ, होइन।
हजुर।
अब तर मुख्य कारण चाहिँ उमेर नै हो। अब हामीहरूले यसमा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ उमेर मुख्य कारण भए पनि बुढो मान्छेलाई मात्रै यो रोग लाग्छ भन्ने त्यो चाहिँ हुँदैन।
हजुर।
फेरि
हजुर। भनेपछि यति हद उमेर हद भएन।
उमेर हुँदैन। कन्जिनाइटल क्याटर्याक्ट भन्छौँ हामी, बच्चा जन्मिँदा जन्मिँदै पनि मोतीबिन्दु लिएर जन्मिन सक्छन्, होइन।
हजुर। हजुर।
अब खासै भन्नुपर्दा बच्चाहरूको दृष्टिविहीनतामा संसारभरि नै हेर्नुपर्ने भने बच्चाहरूमा पनि मोतीबिन्दु नै हो। 16 वर्षभन्दा मुनिको दृष्टिविहीनताको कारण पनि मुख्य कारण मध्येमा एक मोतीबिन्दु गनिन्छ।
भनेपछि बालबालिकाहरूमा जुन मोतीबिन्दु हुन्छ यहाँले भन्नुभयो नि, त्यो चाहिँ अब कति समयसम्ममा त्यसको उपचार गर्न सकियो भने दृष्टिविहीन नहुन सक्छन् उनीहरू?
हजुर हजुर। यो चाहिँ एकदमै गाह्रो प्रश्न हो यो। अब बच्चाहरूको हजुर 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 दुइटै आँखामा सँगसँगै कन्जिनाइटल क्याटर्याक्ट सँगसँगै मोतीबिन्दु छ भने र एउटा मात्रैमा छ भने, किनकि बच्चाहरूको आँखाको मोतीबिन्दुको शल्यक्रिया गरेर हामीहरूले पारदर्शिता मात्रै फिर्ता गरेर निको हुँदैन।
त्यो थाहा पाउन कति समयसम्म थाहा पाउन सकिन्छ होइन?
उनीहरूको चाहिँ ब्रेनको डेभलपमेन्ट गर्ने, मस्तिष्क डेभलपमेन्ट, मस्तिष्कको विकास गर्ने समय भएको भएर मोतीबिन्दु हटाएर पनि दृष्टिविहीनता कन्टिन्यू यो चाहिँ पछि पनि हुन सक्छ।
ए
त्यो भएर हामीले त्यसको पछि एम्ब्लायोपिया भन्छौँ, दृष्टि आँखा अल्छी हुने समस्याको पनि उपचार सँगसँगै लिएर जानुपर्ने हुन्छ।
हजुर। जुन मोतीबिन्दुको उपचारको कुरा गर्नुपर्दा होइन, कतिपय अवस्थामा मोतीबिन्दुको अपरेसनै गर्नुपर्छ भनेको पनि पाइन्छ होइन?
हजुर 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 हजुर।
के छ, अन्य औषधिले पनि हुन्छ कि अपरेसन नै हो मुख्य उपचार?
मोतीबिन्दु हुने प्रक्रियालाई हामीहरूले केही हदसम्म स्लो डाउन गर्न सक्छौँ, सुस्त गर्न सक्छौँ, तर बनिसकेको मोतीबिन्दुको उपचार भनेको अहिलेसम्मको लागि कुनै औषधि लगाएर हटाउन सक्ने पद्धति अहिलेसम्म प्रभावकारी पद्धति चाहिँ बनेको छैन। त्यही भएर शल्यक्रियामा हामीले त्यो मैले अघि जुन सेतो हुन्छ भनेको थिएँ त्यो पुरानो लेन्सलाई निकालेर कृत्रिम लेन्सलाई आँखामा हालिन्छ, जसलाई चाहिँ हामीले इन्ट्राअकुलर लेन्स भन्छौँ।
हजुर।
अब अघि हजुरले सुरुमा जुन भन्नुभएको थियो त्यो के के नयाँ पद्धतिहरू आए भन्ने कुरामा यो चाहिँ हामीहरू गर्व गर्न सक्ने खालको अवस्थामा छौँ अहिले नेपाल।
हजुर। हजुर।
हामी पनि पश्चिमको मुलुकहरू जस्तो त्यही उपकरणहरू प्रयोग गरेर अनि लेन्सहरू पनि हामीसँग अहिले धेरै प्रकारका लेन्सहरू आइसकेका छन्, जस्तो नजिक र पर एउटै लेन्सले देख्ने खालको मल्टिफोकल लेन्सहरू पनि नेपालमा अब हाम्रो हस्पिटल लगायत प्रमुख अस्पतालहरूमा धेरैतिर चाहिँ यो पद्धति नै चलिरहेको छ।
हजुर। जस्तै यो आँखाको उपचार गर्नको लागि होइन, अन्य कतिपय उपचारको लागि कुनै भनौँ न अन्य देशहरू जानुपर्ने अवस्था पनि छ भनिन्थ्यो केही अगाडिसम्म, अहिले त कम पनि हुँदै आएको छ। आँखाको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ आँखाको उपचार गर्नलाई नेपालमै आउँछन् अन्य देशबाट पनि भनिन्छ नि।
हजुर हजुर। अब यो चाहिँ हामीहरूको लामो समयदेखि एउटा कभरेज चाहिँ इन्क्रिज भएको छ। हामीहरूले सर्भिस प्रोभाइडरको क्षेत्रफल चाहिँ त्यसमा इन्डियाबाट भारतबाट आउनुहुने धेरै हुनुहुन्छ।
हजुर।
स्पेसल्ली हामीहरूको यो तराईतिरको अस्पतालहरूमा त एकदम धेरै विश्वास छ। काठमाडौँमा पनि धेरै परबाट मान्छेहरू आँखाकै उपचारको लागि नै प्रमुख त इन्डिया नै हो हामीहरूको लागि। हजुर
सँगसँगै अर्को यहाँले भन्नुभयो धेरै मान्छेहरूले भोगेको दुःख पाइरहेको अवस्था भने जुन समस्या भनेको चाहिँ कमजोर दृष्टि अथवा चस्मा लाउनु पर्ने अवस्था भनेर यहाँले भन्नुभयो नि।
हजुर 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 हजुर।
खासमा यो चाहिँ के के कारणले गर्दा हुन्छ यो कमजोर दृष्टि हुने चाहिँ भनौँ न?
सबैभन्दा कमन त प्राय त हामीहरूलाई यसको रिजन चाहिँ थाहा छैन, त्यसपछि जेनेटिक आउँछ।
हजुर।
तर अहिलेको हामीहरूले यो एक किसिमको जुन नजिकै काम गर्नुपर्ने जसमा पढाइ लेखाइको कुरा आउन सक्छ, मोबाइलहरूको प्रयोगको बढेको कारण हुनसक्छ, अथवा कुनै पनि नजिकैको काम गर्दाखेरि चाहिँ आजकल मायोपिया भनेको माइनस पावर लाग्ने पहिला पहिलाको दशकमा भन्दा यो दशकमा चाहिँ धेरै नै बढेर आएको छ।
हजुर,
अब त्यसलाई चाहिँ नजिकको कामलाई पनि हामीले केही न केही दोष चाहिँ दिनुपर्छ।
त्यो पनि। अनि प्रविधिको विकास सँगसँगै नयाँ प्रविधिहरूसँग बसेर काम गर्दाखेरि त्यसले पनि असर गर्ने भयो हैन?
हजुर हजुर हजुर, त्यसले पनि जस्तो त्यो आजकल जुन ब्लू कट ग्लासेस भन्ने कुराहरू आइरहेछन्, त्यस्तै युभी ग्लासेस भन्ने कुरा छ। पहिलाभन्दा रेडिएसन जुन किरणहरू निस्किन्छ कम्प्युटरबाट अथवा घामबाट निस्किने किरणले पनि आँखामा चाहिँ असर गर्छ।
जुन कमजोर दृष्टि हुँदाखेरि हैन एकैचोटि थाहा हुन्छ या कुनै लक्षणहरू देखिन्छ र बिस्तारै थाहा हुन्छ, के हुन्छ?
हजुर,
यसका लक्षण चाहिँ कस्ता हुन्छन् त?
अब एकदम ब्रोडली यसलाई टुक्र्याउँदाखेरि हामीले दुईटामा भन्न सक्छौँ।
हजुर
अब एउटा भनेको चाहिँ थोरै मात्रै कमजोरी भएको, थोरै कमजोरी भयो भने चाहिँ हामीहरूको शरीरले मेहनत गरेर त्यो दृष्टि कमजोरीलाई चाहिँ त्यसले ठिक गर्छ। तर मेहनत गरेको कारण मान्छेहरूमा टाउको दुख्ने अथवा जति साँझ पर्दै गयो उति टाउको दुख्दै जाने, आँखा भारी हुने, अनि बिस्तारै त्यो धमिलो हुन थाल्ने, अनि कन्सन्ट्रेसन हामीहरूको कमजोर हुने खालको समस्या हुनसक्छ। त्यस्तै उज्यालोमा हेर्दाखेरि पनि अप्ठ्यारो हुने खालको समस्या हुन्छ।
हजुर।
अब धेरै नै ठुलो दोष छ भने चाहिँ, धेरै ठुलो ग्याप छ भने चाहिँ मान्छेहरूले कमजोर देख्छन्, तर अब त्यस्तो टाउको दुख्ने अप्ठ्यारो चाहिँ हुँदैन।
यसको लागि हामीले चस्मा लगाउँदा मात्रै ठिक हुन्छ कि अन्य औषधि उपचारहरू पनि छ त्यसको?
अब हामीहरूको अहिलेको लागि सबैभन्दा सेफ, केही पनि असर नगर्ने भनेको चस्मा नै हो।
हजुर
दिन पनि सजिलो, लगाउन पनि सजिलो।
हजुर।
तर चस्मा बाहेक कन्ट्याक्ट लेन्सहरूको कुराहरू आजकल चाहिँ रिफ्र्याक्टिभ सर्जरी भनेको आँखामा लेजरले सर्जरी गरेर चस्मा हटाउने पद्धतिहरू पनि नेपालमा प्रचलन छ।
जस्तै अब चस्मा लाउने कुरा हुँदाखेरि अब यसको कति समय समय जुन के भन्छ माइनस प्लस हुँदाखेरि यो घटबढ हुने अवस्था पनि आउँछ होला नि बिचमा, अनि त्यसको लागि चाहिँ चस्मा अथवा पावर चेन्ज गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन त?
हजुर हजुर, अब यो चाहिँ नियमित हामी त्यही भएर चस्मा लगाउनेहरूलाई चाहिँ 6-6 महिनामा एकचोटि देखाउन सल्लाह दिन्छौँ, किनकि हामीहरूको थोरै पावर माथि तल भइरहेको हुन्छ।
हजुर।
अब 6-6 महिनामा हेरेर चाहिँ केही परिवर्तन भएको रहेछ भने सोही अनुरूप हामीहरूले चस्माको पावर पनि चेन्ज गर्नुपर्छ।
ए भनेपछि त्यो जुन लेन्स राख्ने भनेको छ नि यहाँले भन्नुभयो, त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कि हुन्न त त्यसो भए?
हजुर हजुर, त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब लेन्स चाहिँ हामी प्राय रेकमेन्ड गर्दैनौँ, किनकि काठमाडौँमा जुन धुलो धुवाको समस्या छ त्यसले गर्दाखेरि नानीमा असर हुने डरले हामीहरू चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ चस्मा नै भन्छौँ।
हजुर हजुर। ए ए ए सँगसँगै अर्को जुन यहाँले भन्नुभयो पर्दाको समस्याहरू पनि धेरै देखिन्छ भन्नुभयो, सँगसँगै पर्दाको समस्या के कारणले गर्दा चाहिँ होइन आँखामा देखिन्छ, यो कुरा पनि भनिदिनु।
हजुर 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 हजुर। अब पर्दाको रोगहरू धेरै कारणले हुन्छन्। जस्तो हामीहरूले चलाउने शरीरमा कुनै औषधिहरू चलिरहेछन् भने त्यसले पर्दामा असर गर्न सक्छ, जस्तो टिबीको औषधिहरू भयो।
हजुर
अब त्यस्तै अरू भनेको पर्दामा चोट लागेर हुनसक्छ। तर मुख्य भन्नुपर्दा पर्दाको अहिलेको लागि चाहिँ दुईटा कारण हामीहरू भन्छौँ।
हजुर
एउटा भनेको चाहिँ मधुमेह अथवा ब्लड प्रेसर जस्ता समस्याहरूले गर्ने आँखामा असर, जसलाई डायबेटिक हाइपरटेन्सिभ रेटिनोपेथी भन्छ, र अर्को चाहिँ उमेरले गर्दाखेरि हुने असर, जसलाई एज रिलेटेड म्याकुलर डिजेनेरेसन भन्छ, AMD।
हजुर हजुर।
यो दुईटा समस्याले चाहिँ अहिले संसारको अझ पश्चिमा मुलुकहरूमा त सबैभन्दा ठुलो दृष्टिविहीनताको कारण नै यही दुईटा हो।
अब पछिल्लो समय नेपालमा पनि यो एकदमै बढिरहेको छ भनिन्छ।
हजुर हजुर
अझ मधुमेह भएका बिरामीहरूलाई चाहिँ आँखाको समस्या अनिवार्य हुन्छ नै, कुनै निश्चित समयसम्म पुगेपछि त यसले दुःख दिन्छ नै भनेर भनिन्छ।
हजुर
भनेपछि मधुमेहको कारणले हुने समस्या भनेको पहिलो आँखाको पर्दाको समस्या भन्नुभयो, त्यो नै हो कि अन्य पनि हुन्छ?
हजुर। त्यो मात्रै त होइन, अरू पनि हुन्छ, आँखामै पनि अरू समस्या हुन्छ। मधुमेह भनेको शरीरको पुरै समस्या भयो, त्यसमा मुटुमा पनि समस्या हुन सक्छ होइन।
आँखाकै कुरा गर्नुपर्दा।
अब आँखाकै कुरा गर्दाखेरि चाहिँ आँखामा अब यो मधुमेह रोगले पर्दामा मुख्य सबैभन्दा धेरै, तर मधुमेहको कारण पनि मोतीबिन्दु पनि हुन्छ होइन।
हजुर।
अब पर्दामा चाहिँ पर्दाको रगतको नलीहरू फुटेर त्यसले दृष्टिविहीनता पनि लिएर आउन सक्छ।
भनेपछि पर्दामा मधुमेहको कारणले गर्दा समस्या धेरै हुन्छ हैन?
हजुर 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 हजुर
जस्तै यसको लागि चाहिँ उपचार के छ त, कसरी गरिन्छ आँखाको पर्दा जुन समस्या हुँदाखेरि?
हजुर। मैले अब अघि भने जस्तै यो त शरीरको रोग हो, त्यही भएर उपचारमा पहिलो भनेको मधुमेहको लेभललाई चाहिँ, ब्लड सुगरको लेभललाई चाहिँ उचित स्तरमा राख्ने, जसको लागि चाहिँ फिजिसियन डाक्टर साहब अथवा एन्डोक्राइनोलोजिस्ट डाक्टर साहबसम्म मिलेर रुटिन चेकअप गराएर त्यसलाई ठाउँमा राख्नु पर्यो, व्यायामहरू गर्नु पर्यो।
हजुर।
अब त्यो बाहेक चाहिँ हामीहरूलाई आँखामा भएको असर जे छ, असरको लागि हेरेर कसै कसैलाई चाहिँ हामी नियमित फलोअपमा बोलाउँछौँ भने कसै कसैलाई चाहिँ हामीले लेजर गर्नुपर्ने हुनसक्छ, कसै कसैलाई आँखामा इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ, त्यस्तै कसै कसैको चाहिँ अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। अब त्यो चाहिँ अब कुन अवस्थामा छ भनेर हेरेर।
भनेपछि होइन, यो अर्को एकदमै सोध्न मन लागेको र धेरैको जिज्ञासा रहेको प्रश्न, जस्तै मधुमेह भएको मानिसलाई नै समस्या हुने हो कि मधुमेह पनि एकदमै बढी बढी भइरहेको मानिसहरूलाई यो समस्या हुने हो कि कस्तो प्रकारको मानिसहरूलाई चाहिँ यस्ता समस्याहरू देखिन्छन् त?
हजुर, अब मधुमेहको लागि सबैभन्दा ठुलो एउटा त कन्ट्रोल भइहाल्यो, कतिको लेभलमा राखेको छौँ, एउटा त्यो कन्ट्रोल कतिको राम्रो छ भन्ने कुरा भयो। त्योभन्दा ठुलो हामी चाहिँ कहिलेदेखि मधुमेह भइरहेछ भन्ने कुरा बुझ्छौँ। अब त्यसमा झन्डै 1% मान्छेहरूमा चाहिँ मधुमेह डायग्नोस भएको, पहिचान भएको वर्षमै समस्या देखिन्छ, डायग्नोस हुँदा हुँदै 1%मा।
ए, त्यो पनि हुन सक्छ।
हजुर, त्यस्तै 10 वर्ष पुगेपछि लगभग 10% जस्तो मान्छेहरूमा देखिन्छ भने 20 वर्षमा त 40%सम्म देखिन्छ। भनेको जति लामो समयदेखि मधुमेहले पिरो लिइरहेको छ त्यो समय चाहिँ सबैभन्दा ठुलो फ्याक्टर हुन्छ। त्यही भएर अब त्यो बाहेक चाहिँ अरू कुरा अब त्यो सिगरेट पनि खानुहुन्छ, रक्सीहरू खानुहुन्छ, सँगसँगै प्रेसरको रोग पनि छ अथवा मृगौलाको समस्याहरू पनि छ भने आँखामा त्यसले गर्न असर चाहिँ अझै धेरै नै छिटो आउन सक्छ।
भनेपछि त सबैभन्दा ठुलो कुरो नलाग्नेतिर यो गर्नु पर्यो।
नलाग्नु नै। हजुर हजुर,
अनि कन्ट्रोल गर्दाखेरि कतिको यो फाइदा हुन्छ त भनौँ न, कन्ट्रोलले चाहिँ कति हदसम्म कम गर्न सक्छ त?
कन्ट्रोल पनि धेरै ठुलो महत्त्वपूर्ण फ्याक्टर नै मानिन्छ।
हजुर।
केही न केही चाहिँ कम गर्न सक्छ, तर ड्युरेसन मैले त्यो लाग्ने समय सबैभन्दा ठुलो भएको भएर ड्युरेसन पनि हामीहरूले चाहिँ त्यही भएर फलोअप गराइरहनुपर्छ भनेर हामी जुन भन्छौँ त्यो चाहिँ समयकोले पनि हिसाब गर्नुपर्छ।
जलबिन्दुको कुरा गर्न मन लाग्यो, के हो जलबिन्दु भनेको के हो?
हजुर, जलबिन्दु भनेको चाहिँ हामीहरूको पछाडि पर्दाको नजिकै चाहिँ नसा हुन्छ, जुन नसाले चाहिँ हामीहरूले देखेको कुरालाई हामीहरूको दिमागसम्म लिएर जाने काम गर्छ।
हजुर।
त्यो नसा आँखाको प्रेसर मात्रै त दोष दिन मिल्दैन, तर प्रमुखतः आँखाको प्रेसर बढेर, आँखाको प्रेसर छुट्टै हुन्छ शरीरको प्रेसरभन्दा फरक, आँखाको प्रेसर बढेर नसा चेपिने खालको समस्या, यसलाई न्युरोप्याथी भन्छौँ हामीहरू।
हजुर।
अब यो र जलबिन्दु र मोतीबिन्दु चाहिँ उस्तै उस्तै शब्द भएर प्राय चाहिँ झुक्किनुहुन्छ। अब जलबिन्दु चाहिँ पछाडि नसाको समस्या भयो भने मोतीबिन्दु भनेको चाहिँ त्यो नानीभन्दा पछाडिको लेन्सको समस्या हो।
हजुर। जलबिन्दु भइसकेपछि होइन यसले आँखामा गर्ने असर चाहिँ कस्तो हुन्छ?
जलबिन्दु नसाको समस्या भएको भएर यसले चाहिँ दृष्टिविहीनता बनाउँछ, तर यसको नराम्रो कुरा चाहिँ हामीहरूलाई प्राय यसले अवगत गराउन चाहिँ सक्दैन, किनकि यो धेरै वर्ष लागेर थोरै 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 गरेर त्यो पनि पेरिफेरल भिजन भन्छ भनेको हामीले बिचमा भन्दा वरिपरिको दृष्टि चाहिँ कमजोर हुँदै आउने भएको भएर प्रायले चाहिँ मैले अब धेरै वर्षदेखि लागेर मेरो उमेरको कारण भयो अथवा मैले यस्तै नै देख्ने हो भन्ने किसिमको गरेर यो चाहिँ इग्नोर भइरहेछ होइन।
हजुर।
अब त्यसको लागि चाहिँ अब त्यही नियमित चेकअप गरेर नै पत्ता लाग्ने कुरा हो यो।
हजुर।
हामीहरूलाई त्यस्तो धेरै थाहा पनि हुँदैन। कुनै कुनै प्रकारको जलबिन्दुले चाहिँ टाउको दुख्ने, आँखा रातो हुने अथवा बत्तीमा हेर्दाखेरि इन्द्रेणी देखिने, यो चाहिँ कुनै कुनै खालको मोतीबिन्दुमा मात्रै हुन्छ।
जलबिन्दुमा
सरी, जलबिन्दुमा। हजुर
जस्तै जलबिन्दु भइसकेपछि यहाँले भन्नुभयो आँखा नदेख्ने समस्या हुन्छ भनेर होइन, के यसको ज्योति फर्काउन सकिने अवस्था चाहिँ हुन्छ कि हुँदैन जलबिन्दु भइसकेपछि?
हजुर, जलबिन्दुले जति असर गरेको छ त्यो असरलाई चाहिँ हामीले फिर्ता गर्ने अपरेसन गरेर अथवा लेजर गरेर अथवा औषधि दिएर अहिलेसम्म त्यस्तो चाहिँ छैन।
हजुर।
अब त्यसको लागि चाहिँ हामीहरूले जति बाँकी रहेको दृष्टि छ, बाँकी रहेको नसा छ, त्यो नसालाई जोगाउनतिर लाग्नुपर्छ र प्राय सबै हामीहरूको उपचार पद्धतिले चाहिँ त्यो जोगाउनकै लागि नै मेहनत गर्ने हो।
हजुर। यसको लागि पनि अपरेसनै आवश्यक हुन्छ कि के छ त?
अपरेसन बाहेक अब त्यो चाहिँ हामीहरूले कुन अवस्थामा छ भनेर अपरेसन गर्ने हो।
हजुर।
अपरेसन बाहेक लेजर थेरापी, त्यस्तै औषधिहरू पनि पाइन्छन्।
हजुर। जस्तै अब यहाँले भन्नुभयो कतिपय आँखाका समस्याहरूको लागि चाहिँ परीक्षण गरेर मात्रै थाहा पाइन्छ भनेर होइन, सामान्यत मानिसहरूले होइन आँखाको परीक्षण कति कति समयमा चाहिँ अनिवार्य रूपमा गर्न आवश्यक हुन्छ?
हजुर हजुर हजुर, एकजना स्वस्थ व्यक्तिले चाहिँ हामी वार्षिक भन्छौँ हैन, वार्षिक समय देखायो भने आफूले महसुस नगरेका समस्याहरू केही रहेछ भने रोग लागेर असर गर्नुभन्दा अगाडि नै हामीहरूले त्यसलाई निर्मूल गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। त्यही भएर एक एक वर्षमा समस्या केही छ अथवा चस्मा लगाइरहनु भएको छ भने 6-6 महिनामा अथवा फिजिसियन डाक्टर साहबहरूले कहिलेकाहीँ चाहिँ जस्तो मधुमेहको डाक्टर साहबले पठाउनुहुन्छ अथवा किडनीको डाक्टर साहबहरूले पठाउनुहुन्छ, उहाँहरूले पठाए अनुसार अथवा हामीहरूले कहिले उहाँहरूलाई बोलाएको हुन्छ रोगको अनुसार त्यो फलो गरेर आउनुपर्छ।
समग्रमा भन्नुपर्दा आँखाको समस्या हुन नदिन भनौँ अथवा आँखाको समस्या भएका मानिसहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब आँखा हामीहरूको शरीरको अङ्ग भएको भएर शरीरको नै हेरचाह गर्ने आँखाको पनि हेरचाहमा पर्छ। त्यसको लागि अब नियमित व्यायाम गर्नु पर्यो। त्यस्तै अब कुनै रोगहरू छ भने त्यसको पनि उपचार लिनु पर्यो, जस्तो अब मधुमेहको कुरा भयो, प्रेसरको कुरा भयो, ट्युबरकुलोसिसको कुरा भयो। त्यस्तै केही पनि असामान्यता छ, जस्तो औषधि चलिरहेछ केही छ भने चाहिँ त्यो औषधिले आँखामा हानि गर्यो कि भनेर आफ्नो फिजिसियन डाक्टर साहबसँग त्यो पनि सोध्ने र आँखाको डाक्टर साहबसँग पनि आफूले चलाइरहेको औषधिहरूको बारेमा भन्नुपर्छ।
अन्य जस्तै आँखाको स्वास्थ्यको लागि हामीले कुनै केही प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ कि हुँदैन?
भिटामिन हामीहरूको आँखाको लागि धेरै नै जरुरी पर्छ। त्यही भएर भिटामिनहरू भएको खानेकुरा, नेपाली आहार चाहिँ हामी एकदम सन्तुलित आहार भन्छौँ। हामी सबै कुरा खान्छौँ, सागसब्जी पनि खान्छौँ, माछा मासु पनि खान्छौँ, हामी जडीबुटीहरू पनि खान्छौँ हैन। त्यही भएर नेपाली आहार चाहिँ छानी छानी नखाने बानी नै सन्तुलित आहार हो। अब त्यसले हामीहरूको आँखामा चाहिने सबै कुरा चाहिँ पूर्ण गर्छ।